राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा परेसँगै पार्टीको नेतृत्व डिपी अर्यालको काँधमा आएको छ। कार्यवाहक सभापतिको जिम्मेवारी पाएसँगै नेतृत्व उनको काँधमा पुगेको हो। लामिछानेमाथि अनुसन्धान चलिरहेको तथा पार्टीको नेतृत्व अर्यालमा सरेसँगै पार्टीको भविष्य के होला भन्ने चासो बढेको छ। भ्रष्टाचारको विरोध र नो not again भन्ने नाराका साथ राष्ट्रिय राजनीतिमा प्रवेश गरेको रास्वपा सरकारमा दुई पटक पुगे पनि निर्वाचनमा गरेका बाचा पूरा गर्न असफल भएको भन्दै आलोचना भइरहेको थियो। अहिले सभापति नै अनुसन्धानमा तानिँदा त्यसले पार्टीको भविष्य थप सङ्कटमा पर्ने जानकारहरूको विश्लेषण छ। अहिले सभापति रवि लामिछानेमाथि आरोप लाग्दा एक थरीले प्रतिशोध साधेको बताइरहँदा अर्का थरीले राजनीति सफा गर्छौँ भन्नेहरूले नै राजनीतिक इमान्दारिता र नैतिकता प्रदर्शन गर्न नसकेको आरोप उक्त पार्टीलाई लगाइरहेका छन्। त्यसो त 2079 असार 7 गते स्थापना भएको रास्वपाको स्थापना कालमा सैद्धान्तिक, राजनीतिक र वैचारिक दृष्टिकोण स्पष्ट थिएन। यद्यपि पछिल्लो समय उसले समाजवाद र लोकतन्त्रलाई आफ्नो प्रमुख सिद्धान्तका रूपमा प्रस्तुत गरेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एकपछि अर्को कार्यवाहकको अभ्यासमा देखिएको छ। सोमबार उपसभापति डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने निर्णयसँगै रास्वपामा अहिले 3 जना पदाधिकारी कार्यवाहक भएका छन्। छोटो समयमै लामिछाने सभापति रहेको पार्टीले जनविश्वास जित्दै 2079 मङ्सिरमा भएको आम निर्वाचनबाट संसदको चौथो ठूलो पार्टीका रूपमा उदाएको थियो। तर संसदीय यात्राकै क्रममा नागरिकता विवादमा सर्वोच्च अदालतले रविको नागरिकता बदर हुने फैसला सुनाएको थियो। 2079 माघ 13 गतेको फैसला लगत्तै सोही दिन बसेको रास्वपाको पदाधिकारी र संसदीय दलको संयुक्त बैठकले सर्वोच्चको आदेश अनुसार पार्टीको काम कारबाही अघि बढाउने निर्णय गर्यो। जस अनुसार कार्यवाहक सभापति र संसदीय दलको कार्यवाहक नेताको जिम्मेवारी अर्याललाई दिएको थियो। अहिले फेरि लामिछाने सहकारी ठगी प्रकरणमा न्यायिक प्रक्रियामा सहभागी भएकाले पार्टीले अर्याललाई नै कार्यवाहकको जिम्मेवारी दिएको हो। रवि लामिछाने विरुद्ध आइतबार सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगीसँग सम्बन्धित 3वटा अभियोग लगाएर मुद्दा दायर भएको छ। अदालतमा मुद्दा दर्ता भएसँगै लामिछानेको सांसद पद समेत निलम्बन भइसकेको छ। रवि लामिछानेले क्लिन चिट पाउँछन् वा दोषी देखिन्छन् त्यो समयले नै बताउनेछ। तर अर्यालको काँधमा आएको जिम्मेवारी सहज भने नभएको जानकारहरूको तर्क छ। त्यसो त रास्वपाकै नेता कार्यकर्ता समेत पार्टीको भविष्य अब कस्तो होला भन्ने चिन्तामा देखिन्छन्। धेरै पार्टीबाट आएकाहरू एकै ठाउँमा उभिएर अघि बढ्न समेत अब समस्या आउन सक्ने विश्लेषण भइरहेको समयमा अब पार्टीलाई अर्यालले कसरी अघि बढाउँछन् त्यो हेर्न भने बाँकी नै छ।